सुनिता र सुजनाकी मिल्ने साथी अनिता बेसरी कामना र कराउन थालिन्। ऊ निन्द्रामा छटपटी रहँदा अचानक उसको शरीर लगभग 1 मिटर हावामा माथि उड्यो। उसको शरीर जोड जोडले हल्लिन थाल्यो र ऊ चिच्याउन थालिन्। आमा डराउँदै दौडेर आइन्, पानी छर्किन्। "के भयो छोरी, के भयो?" भन्दै होसमा ल्याउन खोजिन्। तर अनिता आफ्नो होसमा थिइन। उसको शरीर मानौ कसैको बसमा थियो। उसले एक्कासी भनिन्, "हामी सुनिता र सुजना हौँ, हाम्रो आमा बुवालाई बोलाउनुस्।" अनिताकी आमालाई थाहा भयो कि उनकी छोरीको शरीर अब सुनिता र सुजनाको बसमा छ भनेर। उनी आत्तिँदै बोलाउन गइन् र केही बेरमै सुनिता र सुजनाका परिवार आइपुगे। उनीहरू देख्नासाथ अनिताको स्वर अझ बदलियो। अनिताले रुँदै भनिन्, "आमा, हामीलाई त्यो पापीले तडपाई तडपाई मार्यो।" आफ्नी छोरीको आवाज सुन्नासाथ सुनिताकी आमा भक्कानिएर रुँदै सोधिन्, "कसले गर्यो छोरी? नाम भन, हामी त्यसलाई यही गाउँमा सबैको अगाडि मार्छौं।" अनिताको मुखबाट शान्त तर भारी स्वर आयो, "आमा, अब त्यो सम्भव छैन। हामीले हाम्रो पापीलाई सजाय दिइसक्यौं। ऊ अहिले नरकमा छ।" सबै झस्किए यो सुनेर। कोठामा कोही सास लिन सकेनन्। अनिता फेरि बेसरी काँपिन् र भनिन्, "हाम्रो यो हालत अरू कसैले होइन, त्यो मास्टर साहब बलरामले गरेको हो।" सुनिताकी आमा आँसु पुछ्दै भारी स्वरमा सोधिन्, "छोरी, हामीले के बिगारेका थियौं?" त्यसपछि अनिताको जिउमा आएको सुनिताको आत्माले सारा घटना भन्न थालिन्। "आमा, त्यो रात हामी सिनेमा हेरेर फर्किनै थियौं। बाटो अँध्यारो थियो, गाउँ सुनसान।
यस्तै डरलाग्दो र रोचक नेपाली कथाहरू सुन्नका लागि नेपाली अँध्यारो कथा पेजलाई फलो गर्न नबिर्सनुहोस्।